नमस्कार, स्वागत छ एसकेएम दर्पणमा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार। मन्त्री डाक्टर एमके शर्माद्वारा खामदुङ प्रशासनिक परिसरका आशा कार्यकर्तालाई सहयोग राशि हस्तान्तरण। लालबजारलाई कोभिड संक्रमणबाट मुक्त राख्न सब्जी व्यापारीहरूलाई गराइयो कोरोना जाँच। कोरोना जाँच नगर्ने व्यापारीहरूलाई भोलिदेखि बिक्री गर्न नदिने मेयर छेत्रीको भनाई। पोकलोक कामराङ समष्टिको दामथाङ ग्राम पञ्चायत वार्डमा 11 परिवार संक्रमित। सम्पूर्ण वार्ड नै घोषित गरियो कन्टेनमेन्ट जोन। मुख्यमन्त्रीद्वारा खाद्य सामग्री वितरण। एसकेएम पार्टी समर्थक सेरहाङ सुब्बाद्वारा देन्ताम प्राथमिक स्वास्थ्य केन्द्र भ्रमण। केन्द्रमा विभिन्न स्वास्थ्य उपकरणसहित आर्थिक सहयोग प्रदान। नवनिर्वाचित नगर पञ्चायत सुनिल गुप्ताको नेतृत्वमा सुरु गरिएको जुम सालघारी समष्टिमा राहत वितरण कार्य। अब समाचार विस्तारमा। खामदोङ सिङताम निर्वाचन क्षेत्रका विधायक तथा मन्त्री डाक्टर एमके शर्माले आज खामदोङ खण्ड प्रशासनिक कार्यालयमा आशा कार्यकर्तालाई प्रोत्साहन राशिको चेक हस्तान्तरण गरे। एउटा आयोजित कार्यक्रममा आशा कार्यकर्तालाई सो प्रोत्साहन राशि प्रदान गरिएको छ। यस अवसरमा खण्ड प्रशासनिक अधिकारी टेकेन्द्र शर्मा, सीएलसी अध्यक्ष मोहन खतिवडा, युवा प्रकोष्ठका सचिव फुर्बा तामाङ, सन्दीप प्रधान, दाउसेन तामाङ, पञ्चायत एसपी शर्मा साथै खामदोङ उपस्वास्थ्य केन्द्रका स्वास्थ्य कर्मचारी लगायत आशा कार्यकर्ताहरू उपस्थित रहेका थिए। राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले गाउँ गाउँ सहर सहरमा आफ्नो जिम्मेवारी निर्वाह गर्दै निस्वार्थ भावले सेवा पुर्याइरहेका आशा कार्यकर्तालाई प्रोत्साहन स्वरूप 10,000 रुपियाँको सहयोग प्रदान गर्ने घोषणा गर्नुभएको थियो। यसै अनुरूप आज खामदोङ खण्ड प्रशासनिक परिसरका आशा कर्मीहरूलाई सो राशि हस्तान्तरण गरिएको हो। गान्तोक नगर निगम अनि स्वास्थ्य विभागको संयुक्त पहलमा गान्तोक लाल बजारका व्यापारीहरूलाई कोभिड ऱ्यापिड एन्टिजेन टेस्ट कार्यक्रम आयोजना गरिएको थियो, जसमा 200 जना व्यापारीहरूको टेस्ट गरिएको थियो। टेस्टमा 2 जना मात्र पोजिटिभ आएको जानकारी प्राप्त भएको छ। पहिले व्यापारी वर्ग टेस्टको विरोधमा थिए, पछि मेयर, पार्षद अनि स्वास्थ्य विभागको आग्रह सुनेपछि सबै टेस्टका निम्ति राजी भएका थिए। मेयरले जानकारी गराए अनुसार भोलिदेखि कोरोना जाँच नगर्ने व्यापारीहरूलाई बिक्री गर्न दिइने छैन। राजधानी गान्तोकको एक प्रमुख बजारको रूपमा चिनिने लाल बजारमा प्रतिदिन कोरोना संक्रमित रोगीहरू फेला परिरहेको छ। यसरी राज्यमा प्रतिदिन कोरोना संक्रमित रोगीहरूको संख्यामा वृद्धि भइरहेको घटनालाई ध्यानमा राख्दै जाँच प्रक्रिया सुरु गरिएको हो। पोकलोक कामराङ समष्टि अन्तर्गत दामथाङ ग्राम पञ्चायत इकाइको लोअर पाक्चे वार्डमा 11 परिवार कोभिड संक्रमणको भुवारीमा परेपछि सम्पूर्ण वार्ड नै प्राय जस्तो संक्रमितहरूको प्राइमेरी कन्ट्याक्टमा आएको कारण वार्डलाई नै कन्टेनमेन्ट जोन घोषित गरिएको जानकारी पाइएको छ। यस्तो स्थितिमा वार्डमा खाद्यान्न सामग्रीहरू अभाव नहोस्, जनताले विकट स्थिति झेल्न नपरोस् भन्ने उद्देश्यले क्षेत्र विधायक तथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पार्टी अध्यक्ष मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेको निर्देशमा पोकलोक कामराङ ग्रामीण कोभिड प्रबन्धन समितिले ग्रिभेन्स सेल दक्षिण जिल्लाको अगुवाईमा वार्डका जम्मा 45 परिवारलाई आवश्यक खाद्यान्न सामग्रीहरू प्रत्येक घरमा चामल 1 बोरा, दाल 5 केजी, तेल 5 केजी, नुन 1 केजी, चिनी 5 केजी, आलु 10 केजी, चियापत्ती 1 केजी वितरण गरेका छन्। मानेबुङ देन्ताम क्षेत्रका एसकेएम पार्टी समर्थक सेरहाङ सुब्बाले आज देन्ताम प्राथमिक स्वास्थ्य केन्द्रको सबै स्वास्थ्यकर्मीहरूलाई विभिन्न प्रकारका स्वास्थ्य उपकरण तथा आर्थिक सहयोग प्रदान गरे। भ्रमणको क्रममा उनले डाक्टर र मेडिकल स्वास्थ्यकर्मीहरूसँग कुराकानी गर्दै विभिन्न विषयमाथि जान्ने कोसिस गरे। सुब्बाले विशेष गरी बेगा गाउँ, उत्तरे बजार र ही जिपियुमा अत्यधिक फैलिएको संक्रमणमाथि पनि चर्चा गरे। उनले सिक्किम सरकारका मुख्यमन्त्री पीएस गोलेले महामारीको अवधिमा कोभिड-19 विरुद्ध सिक्किमे जनतालाई बचाउन निम्न स्तरदेखि काम गरिरहेको जानकारी गराउँदै मुख्यमन्त्रीद्वारा चालिएको यो कोभिड विरुद्धको पहलमा सबैले सहयोग पुर्याउने आह्वान पनि गरे। यसरी महामारीको समयमा अग्रिम पंक्तिमा रहेर अहोरात्र सेवा पुर्याउने पीएचएचसीका सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई उहाँहरूको निस्वार्थ सेवाको निम्ति प्रशंसा गर्दै उनले धन्यवाद सहित आभार व्यक्त गरेका छन्। नवनिर्वाचित नगर पञ्चायत सुनिल गुप्ताको नेतृत्वमा जोरथाङ व्यापारी मोर्चाले जुम सालघारी निर्वाचन क्षेत्रमा रहेका निम्नवर्गीय परिवारहरूलाई खाद्यान्न सामग्री वितरण गर्न सुरु गरेको छ। उक्त खाद्य सामग्री सम्पूर्ण निर्वाचन क्षेत्रमा नै वितरण गर्ने जानकारी पाइएको छ। उक्त वितरण कार्यमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका पश्चिम जिल्ला उपाध्यक्ष युवा संयोजक दिछेन लेप्चा साथै अन्यको पनि सहभागिता रहेको छ। राहतमा चामल, दाल, तेल, नुन, आलु, चियापत्ती आदि रहेको छ। सङ्कटको समयमा यसरी खाद्य सामग्री घर घर पुर्याएर वितरण गरिदिएकोमा सम्पूर्ण टोलीप्रति लाभार्थीहरूले धन्यवाद व्यक्त गरेका छन्। आजलाई भने बिदा चाहन्छु। अन्य खबर लिएर पुनः उपस्थित हुने नै छु। हेर्न नभुल्नुहोला एसकेएम दर्पण।